रूपमा चाहिँ तपाईँको के छ भने एउटा नयाँ पार्टी निर्माण गर्नु आफैमा जटिलताको कुरा हो। त्यो माथि पनि विश्व कम्युनिस्ट आन्दोलनबाट चाहिँ कम्युनिस्टको चाहिँ तपाईँको चाहिँ कम्युनिस्टप्रति वितृष्णा जागिरहेको अवस्थामा नेपालमा चाहिँ आफूलाई कम्युनिस्ट हुँ भनेर माओवादीको धेरै ठुलो विरासत बोकेर आएका कम्युनिस्ट नेताहरूले चाहिँ कुलमान घिसिङ तपाईँको चाहिँ नियुक्ति नगर्ने हो भने मलाई लाग्छ हामीले मात्र होइन, हर घरबाट चाहिँ तपाईँको चाहिँ हरेक मान्छे चाहिँ हँसिया लिएर, आगो लिएर चाहिँ तपाईँको चाहिँ लट्ठी लिएर चाहिँ तपाईँको चाहिँ सडकमा उत्रिन्छन् र तपाईँको चाहिँ छिनोफानो हुन्छ। जस्तै किन हान्ने हो भन्दा म तपाईँलाई भन्छु, नेपाली झन्डा हान्नमा नेपालमा चार पाँचवटा एकैचोटि चार पाँचवटा चाहिँ अस्तित्वमा प्रहार गरियो। स्यालहरूले सिंहहरूलाई तपाईँको चाहिँ बन्द कोठामा बन्द गर्न प्रयास गरिरहे पनि कथा कदाचित त्यो सिंह तपाईँको त्यो खोरबाट बाहिर निस्केपछि स्यालहरूको एकै चाहन्छु नेपाली जनताले विगतमा लामो चाहिँ बलिदान र त्याग गरिसके पनि त्यसको उचित सम्बोधन नेतृत्वदायी पङ्क्तिबाट भएन। नेपालमा व्यवस्थामा केही परिवर्तन भयो हैन, सामन्तवादको अवशेषको टाउकाहरू टुटेर नेपालमा चाहिँ गणतन्त्र घोषणा भयो। नेपालमा राष्ट्रपतिलाई हामीले निर्वाचित गर्ने पद्धतिमा पुग्यौँ र यो व्यवस्थामा हामीले चाहिँ गणतान्त्रिक अवस्थामा जुन आयो, एउटा राजा हटाएर नेपालमा गणतन्त्रको चाहिँ लोकतान्त्रिक गणतन्त्रको चाहिँ संविधान सभाको मार्फतबाट हामीले जुन घोषणा गऱ्यौँ, यसमा बहुसङ्ख्यक र समग्र नेपालीहरूको आशा के थियो भने मुलुक अलिकति नयाँ ढङ्गबाट अब अगाडि बढ्छ, मुलुकमा चाहिँ तपाईँको चाहिँ विकासको राजनीति अगाडि बढ्छ, मुलुकमा स्थिरता र शान्ति र अमनचैन कायम हुन्छ भन्ने जुन एउटा लक्ष्य थियो, त्यो लक्ष्य तत्कालीन रूपमा चाहिँ अहिले त्यो पुरा नभएको अवस्था र समग्र नेपाली जनताहरूको बिचमा फ्रस्ट्रेसन र डिप्रेसनले चाहिँ तपाईँको चाहिँ आक्रान्त भइसकेको अवस्था र नेपालमा चाहिँ नेपालको राजनीति अवस्था पनि फेरि चाहिँ अझ बढी तरलतामा जाने देखेपछि हामीले के भन्यौँ भने हिजोका मुद्दाहरू सम्बोधन त भएन नै हैन, अधिकांश मुद्दाहरूलाई हामीले चाहिँ थाती राखेर अगाडि बढ्नु पर्यो। त्यस कारणले गर्दा यदि यही अवस्था रह्यो भने नेपालमा एउटा सङ्घर्ष हुन्छ। हेपा प्रवृत्तिबाट हिजोका लडेका तब्कालाई हेपा प्रवृत्तिबाट यदि यिनीहरू कोही होइनन् भनेर तुच्छ तरिकाले हेरिन्छ र त्यो नजरबाट हेरिन्छ भने नेपालमा एउटा सङ्घर्ष उठान हुन्छ र त्यो उठान यदि कुनै तपाईँको चाहिँ तब्काबाट हुँदैन भने नेपाल कम्युनिस्ट पार्टी माओवादी त्यो उठान गर्नको लागि तयार छ भन्ने हाम्रो दृष्टिकोण हो।
जस्तो त्यहाँ असन्तुष्ट भएपछि त्यहाँबाट फेरि नयाँ पार्टीमा आउनुभएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ, के छ?
होइन, तपाईँको निश्चित रूपमा चाहिँ तपाईँको के छ भने एउटा नयाँ पार्टी निर्माण गर्नु आफैमा जटिलताको कुरा हो। त्यो माथि पनि विश्व कम्युनिस्ट आन्दोलनबाट चाहिँ कम्युनिस्टको चाहिँ तपाईँको चाहिँ कम्युनिस्टप्रति वितृष्णा जागिरहेको अवस्थामा नेपालमा चाहिँ आफूलाई कम्युनिस्ट हुँ भनेर माओवादीको धेरै ठुलो विरासत बोकेर आएका कम्युनिस्ट नेताहरूले चाहिँ जनताको पक्षमा कुनै पनि काम नगरिएको र देशको पक्षमा कुनै पनि काम नभएको अवस्थामा समग्र जनताहरूलाई फ्रस्ट्रेसन छ। स्वाभाविक रूपमा मलाई पनि केही न केही फ्रस्ट्रेसन होला, तर म यो फ्रस्ट्रेसनको बिचबाट पनि नेपालमा चाहिँ एउटा इच्छा शक्ति लिएर एउटा नेपालीहरूको बिचबाट चाहिँ एउटा चाहिँ साँच्ची नै तपाईँको चाहिँ एउटा लेजेन्डरी मुद्दा उठान गरेर चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ मुभमेन्ट उठाउनुपर्छ या तपाईँको चाहिँ भन्नुहोस् न यो मुलुकको लागि चाहिँ फेरि एउटा तब्का सङ्घर्षमा होमिन्छ भने पनि हामी होमिनुपर्छ भन्ने हाम्रो दृष्टान्त हो।
जस्तो तपाईँ होइन तत्कालीन माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य त्यति बेला हुनुहुन्थ्यो, तर जब नेकपा एमाले र माओवादी केन्द्र एक भए त्यति बेला चाहिँ तपाईँ किन त्यो समायोजनमा किन जानु भएन भन्ने प्रश्न हुन सक्छ।
जस्तै मैले विभिन्न चाहिँ नेसनल टेलिभिजनहरूमा मैले पहिला पनि आफ्नो अभिव्यक्तिहरू दिइसकेको छु, मेरो लेखका मार्फतहरूबाट पनि यी अभिव्यक्तिहरू भइसकेका छन् होइन। तर हाम्रो त्यति बेला मुख्य रूपमा चाहिँ माओवादी केन्द्र र एमाले एकता हुँदाखेरि चाहिँ हामीले के भन्यौँ भने केही चिज उठान गऱ्यौँ भने नेतृत्वको मनोमानी ढङ्गबाट पार्टी एकता गरियो, पार्टी कमिटीमा छलफल पनि गरिएन, पार्टी कुन विचार र कुन विधिमा चल्छ भविष्यको दिनहरूमा यो पनि छलफल भएन र कुन तपाईँको चाहिँ निश्चित तपाईँको चाहिँ नेतृत्वको मनोमानी ढङ्गमा एकल निर्णय अथवा चाहिँ तपाईँको चाहिँ केही चाहिँ सीमित व्यक्तिहरूको घेराबन्दीबाटमा चाहिँ त्यो निर्णय गरियो, जुन चाहिँ लोकतान्त्रिक पद्धति पनि होइन र जुन चाहिँ कम्युनिस्टहरूले अवलम्बन गर्दै आएको चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न जनवादी एउटा चाहिँ पद्धति पनि होइन। त्यस कारणले गर्दा यी पद्धतिहरूलाई लत्याएर गइसकेपछि नेतृत्वले जे चाहे त्यही हुने, तपाईँको चाहिँ संसारमा तपाईँको चाहिँ जुन घटनाहरू घटे नि नेतृत्वले जे चाहे त्यही चाहिँ हुने भनिकन चाहिँ जुन मनोमानी ढङ्गबाट अगाडि बढ्यो, यसको चाहिँ जबरजस्त चाहिँ तपाईँको विद्रोह गर्नुपर्छ होइन, यसको यो टेन्डेन्सीको विरुद्धमा चाहिँ एउटा लड्नुपर्छ भन्ने मान्यताको साथ मैले चाहिँ केही टिम लिएर चाहिँ छुट्टिएको अवस्था हो। र तपाईँ हेर्नुहोस्, आज हामीले हिजो 2.5 वर्ष अगाडि 28-29 महिना अगाडि 28 महिना भयो, 28 महिना अगाडि जे ढङ्गबाट हामीले विद्रोह गरेर प्रचण्डजीहरू जसरी जानुभयो र जुन ढङ्गबाट चाहिँ विद्रोह तपाईँको चाहिँ गऱ्यौँ र जे मुद्दा उठान गऱ्यौँ, आज प्रचण्डजीहरू त्यही अवस्थामा हविगतमा पुग्नुभयो र प्रचण्डजीहरूलाई यो पार्टीमा बसौँ यो पार्टी छोडौँ भन्ने चाहिँ दोधारमा हुनुहुन्छ अहिले। हेर्नुहोस्, हिजो एमालेहरूले चाहिँ पूर्व एमालेहरूले पूर्व माओवादीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न त्यो स्थान चाहिँ त्यो दिनै नचाहेको अवस्था र प्रचण्डहरूको चाहिँ तपाईँको चाहिँ गर्विलो इतिहास, हिजोको जुन चाहिँ इतिहास थियो त्यो इतिहासलाई पनि चाहिँ नमानेको अवस्था र हिजो जनयुद्ध समेतले तपाईँको चाहिँ नस्वीकारेको अवस्था छ। त्यस कारणले गर्दा यी तमाम विषयहरूलाई चाहिँ थाती राखेर दुईवटा विशाल पार्टीहरू एकता हुँदाखेरि चाहिँ ठुला तपाईँको चाहिँ घटनाक्रमहरू घट्छन् र तपाईँको चाहिँ यी दुईवटा विशाल पार्टीहरू एकता भइरहँदाखेरि विधि पद्धतिको कुराहरू हुन्छ र समाजवादी क्रान्ति भनिएको छ, समाजवादमा हाम फाल्ने भनिएको छ, तर कस्तो समाजवाद हो? यो गृहकार्य पनि थिएन, हिजो बहस पनि थिएन र अब त्यो समाजवादको कुरा पनि छैन। अहिले त नेकपा एमाले जनताको बहुदलीय जनवादै चाहिँ मान्नुपर्छ भनेर प्रचण्डलाई चाहिँ घोक्रे ठ्याक लागेको छ। यदि त जनताको बहुदलीय जनवाद मान्छौ तिमी भने तिमीले चाहिँ हामी पार्टीमा स्वीकार्छौ, होइन भने तिमी आफ्नो हाम्रो पार्टी छोडेर जाऊ भनेर यो हत्कण्डहरू अपनाए। त्यस कारणले गर्दा हामीले जे मुद्दा उठान गरेर चाहिँ पार्टी बनायौँ, आज प्रचण्डजीहरू त्यही ठाउँमा आउनुभएको छ। र मैले पछिल्लोचोटि प्रचण्डजीको भेटमा पनि के भन्यो भने प्रचण्डजी तपाईँ आउनुहोस्, मैले उहाँलाई भेटेँ र प्रचण्डजीहरू तपाईँ आउनुहोस्, हाम्रो पार्टी हामीले चाहिँ विचार बचाएर राखेका छौँ, ठिक छ हामी सानो छौँ तर हामीले विचार कमसेकम बचाएर राखेका छौँ, यो विचारमा टेक्नको लागि हामी तपाईँहरूलाई चाहिँ खाली गरिदिन्छौँ, हाम्रो ठाउँ हाम्रो सिट खाली गरिदिन्छौँ भनेर हामीले भनिसकेको छौँ।
जस्तो तपाईँहरूले विगतमा 10 वर्ष त्यो सशस्त्र युद्धमा प्रचण्ड पद भन्दै हिँडेको हो नि होइन तपाईँहरूले, तर त्यो अनुसार जनताको भावना अनुसार र तपाईँहरू जो नेतृत्वभन्दा पछाडि प्रचण्डजीलाई चाहिँ ब्याक सपोर्ट गर्दै आउनुभएको व्यक्तिहरूको इच्छा अनुसार अथवा त्यो चाहना अनुसार तपाईँहरूको मनोभावना अनुसार चाहिँ प्रचण्डले अथवा नेतृत्वले चाहिँ तपाईँहरूको त्यो इच्छा चाहना मनोभावना अनुसार काम नगरेको हो खास?
खास के छ भने तपाईँको चाहिँ हाम्रो अलिकति विरासत छ। माओवादी केन्द्र बन्दाखेरि पनि तपाईँको चाहिँ धेरै पार्टीहरू एकता भए, मणि थापा, मातृका यादव होइन, रामबहादुर थापा बादल लगायत चाहिँ एउटा ठुलो टिम, जयपुरी घरती लगायतको एउटा 8-9वटा 9-10वटा चाहिँ टुक्रा टुक्रा भएका पार्टीहरू बनेर नेकपा माओवादी केन्द्र बन्यो। नेकपा माओवादी केन्द्र बन्दाखेरिको उद्देश्य के थियो भन्दा त्यो नेकपा माओवादी केन्द्र बन्नुको उद्देश्य के थियो भने यहाँ नयाँ बहस चाहिँ सिर्जना गरौँ र टुटफुट र गठबन्धनमा टुटफुट र चाहिँ तपाईँको चाहिँ विखण्डनमा भएका पार्टीहरूको बिचमा चाहिँ फेरि एकतालाई चाहिँ तपाईँको चाहिँ प्रायोरिटी दिउँ र एकताको आधारबाट चाहिँ नयाँ सिराबाट एकता गरौँ र यो पार्टीलाई पुनर्गठन गर्दै होइन माओवादीकै आन्दोलनलाई पुनर्गठन गर्दै यसलाई कसरी चाहिँ जनताको समक्ष लान सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा प्रमुख चाहिँ तपाईँको चाहिँ बुझाइ थियो। यही बुझाइको आधारमा चाहिँ तपाईँको चाहिँ 10वटा चाहिँ माओवादी केन्द्र बनेको हो होइन। भलै त्यति बेला बाबुरामजी पनि बाहिर गइसक्नु भएको थियो, हामीले बाबुरामजीलाई पनि ल्याउने, किरणजीलाई पनि ल्याउने होइन, विप्लवजी पनि ल्याउने भन्ने कुरा थियो। यो बहस पहिला जो जो चाहिँ एकै ठाउँमा आउँछौँ आउँ, आइसकेपछि बाँकी अरूलाई पनि बोलाउने भन्ने थियो। तर नेतृत्वले तुरुन्तै चाहिँ तपाईँको चुनावमा होमिनको लागि चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ मनोमानी पद्धति चाहिँ अप्लायो कि तपाईँको चाहिँ छलफलै बिना भनेपछि त्यो जुन हाम्रो उद्देश्य जेको थियो, नत्र हामी आउँथेनौँ, नआउन पनि सक्थ्यौँ माओवादी केन्द्रमा। हामीलाई आज फेल हुन्छ, हामी माओवादी केन्द्रमा नआउन पनि सक्थ्यौँ। त्यस कारणले गर्दा नेतृत्वले जुन मनोमानी ढङ्गले चाहिँ ल्याएर चाहिँ एउटा आश्वासन दिलायो र जुन उद्देश्यको साथ ल्यायो त्यो पुरा भएन। र त्यस पछाडि हामीले केही कोही न कोहीले केही न केही तबकाले विद्रोह गर्नुपर्छ भन्ने थियो र हामीले त्यो विद्रोह गऱ्यौँ। र त्यो विद्रोहको अर्थ चाहिँ आज वास्तवमा चाहिँ हामीले जे भन्यौँ प्रचण्डजीहरूको हविगत आज त्यही छ। हिजो पूर्व माओवादी केन्द्रहरू आज हेर्नुहोस्, तपाईँको चाहिँ तपाईँहरूले पनि थाहा पाउनु भएको छ, न्युजहरू हेर्नु भएको छ, माओवादी केन्द्रको हविगत आज पूर्व एमालेहरूले चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न घरको चाहिँ तपाईँको कुकुर जस्तो पनि चाहिँ ढोकामा चाहिँ राखिएको कुकुर जस्तो पनि चाहिँ भ्यालु छैन उनीहरूको होइन। प्रचण्डजीले चाहिँ तपाईँको सहमतिमा चाहिँ पार्टी अध्यक्ष बनाउने भनियो, प्रचण्डजीले सहमतिमा चाहिँ प्रधानमन्त्री बनाउने भनियो, न प्रधानमन्त्री बनाइदिएछ न भोलि पार्टी अध्यक्ष बनाइदिएछ, केही पनि दिनेवाला छैनन्। त्यस कारणले प्रचण्डजीले आफ्नो जीवनमा प्राप्त गरेको राजनीतिक चाहिँ तपाईँको चाहिँ हाइटलाई नेकपा एमालेमा गएर अवसान गर्नुभयो र यो अवसान हुनेवाला छ छिटै र उहाँको चाहिँ राजनीतिक भविष्य अन्धकार हुनेवाला छ। त्यस कारणले गर्दा हामीले यही हुन्छ भनेर हामीले हिजो चाहिँ विचार पद्धति होइन तपाईँको लोकतान्त्रिक पद्धतिमा जानुपर्छ भन्ने हिसाबमा विद्रोह गरेका थियौँ र आज हामी त्यही ठाउँमा आएछौँ। र हामी प्रचण्डजीलाई चाहिँ के भन्न चाहन्छौँ भने कमरेड तपाईँ आउनुहोस्, फर्किनुहोस्, नेकपा माओवादीमा फर्किनुहोस्, हामी तपाईँहरूलाई चाहिँ हार्दिकताका साथ स्वागत गर्छौँ। र हामीले जुन एउटा कमिटी बनाएका छौँ, हामीले जुन विचार निर्माण गराएर राखिरहेका छौँ, यो बचाइरहेका छौँ, यो विचार टेक्नको लागि फेरि आउनुहोस् र फेरि एउटा सङ्घर्षको चाहिँ मैदानमा होम्यौँ, फेरि जनताको बिचमा नयाँ उत्साह र उत्सर्ग ल्याउँ भन्ने चाहिँ हाम्रो चाहना हो।
जस्तो तपाईँले अहिले तपाईँ अब नेकपा माओवादीको संयोजक अहिले तपाईँ हुनुहुन्छ, अनि वैद्यजीले छुट्टै नेतृत्व होइन छुट्टै समूहको नेतृत्व गरिरहनु भएको छ, विप्लवजी फेरि असन्तुष्ट भएर उता छुट्टै युद्धको तयारी थालिरहनु भएको छ। यसरी तपाईँहरू यो माओवादी भनौँ न अरू सबै चाहिँ यो छिन्न भिन्न हुनुभयो एकदमै धेरै। र अब जनतालाई पनि के भयो भने प्रचण्डलाई विश्वास गर्ने कि तपाईँलाई विश्वास गर्ने कि तपाईँको नेतृत्वलाई विश्वास गर्ने कि अथवा विप्लवजीलाई विश्वास गर्ने कि वैद्यजीलाई विश्वास गर्ने के हो त खास यो माओवादी भनेकै के हो भन्ने चाहिँ यो एकदम कन्फ्युजन भयो।
ठिक छ, ठिक छ। जस्तै यो माओवादी पार्टी ठुलो विरासतबाट आयो, यसको अलिकति गहिराइमा जानुपर्छ। माओवादी पार्टी ठुलो विरासतबाट आयो, ठुलो लडाइँको तपाईँको मोर्चाबाट आयो, ठुलो त्याग र बलिदानको मोर्चाहरूबाट आयो।
त्यो पार्टी बन्दाखेरि पनि धेरै चाहिँ तपाईँको चाहिँ डिफ्रेन्ट ध्रुवबाट, विभिन्न ध्रुवबाट चाहिँ एकता भएर त्यो पार्टी बन्यो र एउटा निश्चित मिसनको लागि होमिए र त्यो निश्चित मिसन जब नेतृत्वले चाहिँ तपाईँको चाहिँ प्रदान गर्यो, निश्चित मिसनको तपाईँको एउटा चाहिँ भिजन, एउटा रोडम्याप तयार गरिसकेपछि हजारौँ जनताहरू त्यहाँ चाहिँ बलिदान हुन तयार भए। अहिले तपाईँको हजारौँ जनताहरू चाहिँ बलिदान भए होइन, तपाईँको चाहिँ धेरै शहीदका परिवारहरू छन्, ती तितर बितर छन्। तिनको सेन्टिमेन्ट्स के थियो भन्दा नेपालमा चाहिँ एउटा चाहिँ तपाईँको क्रान्ति पुरा गर्नुपर्छ, शान्ति प्रक्रियामा आइसकेपछि नेपालमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा सिस्टममा जानुपर्छ, एउटा चाहिँ यसलाई चाहिँ अलिक यो पार्टीलाई चाहिँ अलिकति एकाकार गरेर लानुपर्छ भन्ने थियो। तर त्यो नभइसकेपछि फ्रस्ट्रेसन भयो र तपाईँको चाहिँ जे उद्देश्यबाट माओवादी केन्द्रले खास भन्यो भने गहिराइमा पुगेर पुग्दा माओवादी केन्द्र, माओवादी हिजोका तत्कालीन माओवादी जे उद्देश्यका साथ शान्ति प्रक्रियामा आयो र उसले त्यो उद्देश्यहरू बिस्तारै पुरा गर्न नसकेको अवस्थामा एकभन्दा अर्को, एकपछि अर्को चाहिँ तपाईँको चाहिँ आफ्ना उद्देश्यहरूलाई जनताको अगाडि, कार्यकर्ताहरूको अगाडि तपाईँको चाहिँ पार्टी बैठकहरूमा चाहिँ तपाईँको एउटा कुरा गर्ने र पार्टी बैठकबाट बाहिर आइसकेपछि चाहिँ मनोमानी ढङ्गमा चाहिँ नेतृत्वले चाहिँ पार्टीलाई अनेकौँ तपाईँको चाहिँ तवरबाट लान थालिसकेर आत्मवाद, आत्मसमर्पण प्रवृत्तिमा चाहिँ जब पार्टीलाई होमिसकेपछि होइन 69 सालमा चाहिँ किरणजीको पार्टी फुट्यो। फेरि 69 सालमा किरणजीले चाहिँ महान क्रान्ति गर्ने होइन, जनयुद्धको जगमा जनविद्रोह भनेर चाहिँ जुन एउटा विचार ल्याइयो त्यो विद्रोहमा त्यसको आधारमा चाहिँ जनयुद्धको जगमा टेकेर चाहिँ नेपालमा नयाँ जनविद्रोह गर्ने भनियो। तर जनविद्रोहको लागि पनि तपाईँको चाहिँ आधार तयार नगरेपछि होइन त्यति बेला चाहिँ किरणजीले चाहिँ त्यो मोहन वैद्य किरणले चाहिँ त्यति बेला चाहिँ त्यो आधार तयार नगरिसकेपछि नेत्र विक्रम चन्दले चाहिँ तपाईँको चाहिँ पार्टी बनाएर जानुभयो। आज उहाँ भूमिगत जस्तै हुनुहुन्छ, प्रतिबन्धमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ होइन, हाम्रो आदरणीय दाई हुनुहुन्छ। तर हो ठिक छ, यो किन यो टेन्डेन्सी कहाँ पुग्यो भन्दा यो कहीँ न कहीँ तपाईँको चाहिँ हिजो जनताका मुद्दाहरू चाहिँ नेतृत्वले चाहिँ मनोमानी छोड्यो भन्ने चाहिँ तपाईँको चाहिँ एउटा सेन्टिमेन्ट्स क्याच भएको कारणले नै तपाईँको चाहिँ हरेक पद्धतिमा चाहिँ यो हुँदैन है, छोड्न सकिन्न है, हिजोका विरासतहरूलाई छोड्न सकिन्न है, हिजोका चाहिँ ती चाहिँ जुन भावनाहरू जोडिएका छन्, जनयुद्धमा चाहिँ कार्यकर्ताहरूको भावनाहरू, जनयुद्धमा चाहिँ सेनाहरूको भावनाहरू होइन, हजारौँ लाखौँ जनसङ्ख्याहरूको चाहिँ तपाईँको भावना जोडिएका चिजहरूमा हामी मनोमानी ढङ्गमा होइन मुख्य नेतृत्वलाई नै मात्र चाहिँ सर्वोपरि ठानेर होइन तपाईँको चाहिँ हरेक प्राप्ति मुख्य नेतृत्वकै वरिपरि हुने र उनीहरूकै चाहिँ तपाईँको चाहिँ भाइ सन्ततिहरू, उनीहरूकै चाहिँ तपाईँको चाहिँ फ्यामिलीमा, उनीहरूकै आफ्नो सन्तानहरूमा चाहिँ केन्द्रित हुने भएको कारणले चाहिँ यो चाहिँ भएन है भन्ने हिसाबमा चाहिँ हाम्रो टुटफिट भएको हो। किरणजीको पनि कुरा त्यही हो, अब नयाँ क्रान्ति गर्नुपर्छ भनेर उहाँले सकिरहनु भएको छैन होइन, भलै किरणजीहरूको पाराबाट पनि हुँदैन, तर विप्लवजीहरू अलिकति आशा गरेको विप्लवजीहरू हुन्थ्यो, उहाँहरू अहिले भूमिगत हुनुहुन्छ, आइसोलेसनमा हुनुहुन्छ, नेपाल सरकार अब उहाँलाई प्रतिबन्ध गरिसक्यो र हामी चाहिँ एउटा समूह बनाएर यही बहस र मन्थन गर्दै नयाँ तरिकाले कसरी जान सकिन्छ भन्नेमा चाहिँ हाम्रो एउटा चाहिँ दृष्टिकोण भइरहेछ। हामी गृह कार्य गरिरहेका छौँ, तर छिटै हामी एक ठाउँमा आउन सक्छौँ, केही न केही तब्की, धेरै त नआउलौँ तर केही न केही तब्का छिटै एक ठाउँमा आएर चाहिँ एउटा चाहिँ एकताको चाहिँ सन्देश दिन सक्छौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। हामी त्यो पहल कदमीमा छौँ, कति सफल हुन्छौँ, तर पनि विचार निर्माणको कुरा चाहिँ प्रमुख कुरा हो होइन। यो अप एन्ड डाउन हुन्छ, सङ्कट सबैतिर छ, बाबुरामतिर पनि सङ्कट छ, प्रचण्डमा सङ्कट छ, सबैतिर सङ्कट छ, तर यो सङ्कटको बिचबाट पनि फेरि उत्साह जन्माउनुपर्छ भन्ने हाम्रो अभिलाषा हो र हामी यसमा चाहिँ गृह कार्य गरिरहेका छौँ।
र जसरी प्रचण्डकै नेतृत्वमा 10 वर्ष जनयुद्ध एक किसिमले सफल भयो अथवा त्यसरी विश्लेषण गरिन्छ र प्रचण्ड चाहिँ एउटा जङ्गलको राजा हो, तर जङ्गलको सिंह हो, तर सिंहलाई हुलेर चाहिँ त्यो पिजडामा हुलेर स्यालहरूले रजाइँ गरे भन्छन् होइन, यो विश्लेषण गरिन्छ।
हो,
के लाग्छ तपाईँलाई, यो चाहिँ साँचो हो?
एकदम सही हो। तपाईँले एकदमै चाहिँ तपाईँको चाहिँ गम्भीर मुद्दा उठाउनु भयो। प्रचण्ड वास्तवमा चाहिँ तपाईँको चाहिँ एउटा भन्नुहोस् न, प्रचण्डको विरासत नेपालको राजनीतिक इतिहासमा मान्छेले भन्छन्, प्रचण्डको इतिहास नेपालको राजनीतिक विरासत इतिहासमा चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहपछि भनिन गरिएको छ। कतिले त्यति पनि भन्छन् पृथ्वीनारायण शाहले एउटा इतिहास कायम गरे होइन, पृथ्वीनारायण शाहको इतिहास जुन राज संस्था जुन वंश थियो त्यो वंश तपाईँको चाहिँ यदि हट्यो भने त्यो कसको कारणले हट्यो भन्दा नेपालमा जनयुद्ध, नेपालमा चाहिँ तपाईँको चाहिँ माओवादीको आन्दोलन उठान भएको कारणले र त्यसले चाहिँ तपाईँको चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ जुन चाहिँ जनआन्दोलन गर्यो त्यसको कारणले चाहिँ राज संस्था हट्यो। र यहाँ कसैले चाहिँ तपाईँको चाहिँ क्रेडिट नलिए हुन्छ, पूर्व एमालेहरूले होइन, पूर्व एमालेका साथीहरूले कसैले, काङ्ग्रेसहरूले कसैले क्रेडिट नलिए हुन्छ, यो राजा चाहिँ हामीले हटाएका हुन् र राजा तात्कालीन रूपमा चाहिँ त्यति बेला नेपालमा माओवादीहरूको आन्दोलन उठान भइसकेपछि, बल्ल चाहिँ सबै सात राजनीतिक दलहरू चाहिँ माओवादीको मुद्दामा आउन तयार भइसकेपछि अनि त्यसपछि सात राजनीतिक दलहरूको बिचमा चाहिँ 12 बुँदे दिल्ली सम्झौता भएको कारणले त्यस पश्चातमा चाहिँ आन्दोलन उठान गरेर चाहिँ राजा हटेको छ। त्यस कारणले गर्दा हाम्रो इतिहास हेर्दाखेरि अब यो माओवादी आन्दोलनको तपाईँको चाहिँ कमान्डर भनेको त कमान्डर इन चिफ भनेको त कमरेड प्रचण्ड नै हुन्। त्यस कारणले गर्दा हिजोको तपाईँको राज संस्थाको विरासत ढाल्ने अन्तर्यमा जाँदाखेरि कसको आन्दोलनले गर्यो भन्दा माओवादी आन्दोलनले गर्यो र यसको सुप्रिम कमान्डर को हो भन्दा कमरेड प्रचण्ड हो। त्यस कारणले गर्दा प्रचण्डजीकै कारणले गर्दा नै, प्रचण्डजी नै हो वास्तवमा चाहिँ पृथ्वीनारायण शाह पछाडि यो देशमा लेजेन्डरी पर्सन हो, म उहाँलाई मान्छु, हामीले केही न केही मान्नुपर्छ, तर उहाँले नै तपाईँको जो नेतृत्वमा भएको हो। अब अहिले उहाँको गति कति छ त्यसमा हामीले भन्न चाहँदैनौँ, तर प्रष्ट कुरा के हो भने स्यालहरूले सिंहहरूलाई तपाईँको चाहिँ बन्द कोठामा बन्द गर्न प्रयास गरिरहे पनि कथा कदाचित त्यो सिंह तपाईँको त्यो खोरबाट बाहिर निस्केपछि स्यालहरूको एकै तपाईँको चाहिँ कालमा चाहिँ तपाईँको चाहिँ एकैचोटिमा चाहिँ तिनको काल आउँछ। यो चाहिँ प्रश्न हो।
तर चाहिँ प्रचण्ड यति धेरै कमजोर चाहिँ किन भए भन्ने त्यो विश्लेषण तपाईँले गर्न सक्नुहुन्छ? किन चाहिँ यति कमजोर भयो त प्रचण्ड?
होइन, मलाई यस्तो लाग्छ होइन, प्रचण्ड कमजोर भयो भन्दा पनि प्रचण्ड एउटा ठुलो रणनीतिमा छन् जस्तो लाग्छ होइन। प्रचण्ड यस्तो हुन्छ राजनीतिमा तपाईँको चाहिँ ठुला उतार चढाव बोकेर आएको राजनीतिक जब त्यो नेतृत्वहरूमा चाहिँ के हुन्छ भने कहिले धेरै अपमा पिकमा पुगिरहेको हुन्छ, कहिले धेरै डाउनमा पुगिरहेको हुन्छ होइन। तपाईँ त्यो नेतृत्वमा चाहिँ के खुबी हुनुपर्छ भन्दा असाध्यै पिकमा पुग्दाखेरि पनि त्यो नमात्तिने होइन, असाध्यै लोमा पुग्दाखेरि पनि त्यो नआत्तिकन चाहिँ तपाईँको त्यो जुन चाहिँ एउटा बस्नुपर्छ, एउटा प्रवृत्ति त्यो छ। मलाई लाग्छ प्रचण्डजी त्यति कमजोर भन्दा पनि प्रचण्डजी मलाई चाहिँ मेरो आकलनमा है प्रचण्डजी चाहिँ कुनै न कुनै एउटा गम्भीर योजनामा हुनुहुन्छ। मलाई लाग्दैन है तपाईँले भने जस्तो चाहिँ प्रचण्डजी त्यति कमजोर भयो जस्तो चाहिँ मलाई लाग्दैन।
तर अहिले अब एक कुलमानजीकै प्रसङ्गलाई जोडौँ कि जस्तो कुलमानजीलाई नियुक्त गर्ने प्रसङ्गमा पनि कुलमानको पक्षमा चाहिँ प्रचण्ड रहेको, तर केपी ओली चाहिँ कुलमानलाई नियुक्त गर्नु हुँदैन भन्ने पक्षमा रहेको भनेर विश्लेषण गरिरहँदा अब कुलमानलाई दोहोऱ्याउने कि नदोहोऱ्याउने भन्ने निर्णय त अब फेरि केपी ओलीजीले नै एकलौटी गर्ने जस्तो देखियो यस हिसाबले गर्दा पनि।
यस्तो छ, अब के छ भन्दा यो नेकपाको अहिले तत्कालीन सत्तासीन डबल नेकपाको विवाद पनि तपाईँको हिजो नियुक्तिहरू देखेर एकलौटी केपी ओलीले एकलौटी निर्णय गरेको कारणले गर्दा यो विवाद भएको हो। र तपाईँको यो विवाद हेर्नुहोस्, यो विवादको चुरोकुरो के छ भन्दा यो विवाद पार्टी फुटसम्म पनि गइ पुगिसकेको अवस्था हो। इभन अहिले पनि यो साम्य हुन्छ कि हुन्न पनि थाहा छैन, अझ पनि यिनीहरूको विवाद टुङ्गिसकेको छैन, यिनीहरूको बैठक अझ पनि पटक पटक स्थगित भइरहेको छ। यसकारण मलाई के लाग्छ भन्दा केपी ओलीले त्यही गल्ती गरेकै कारणले यो घटना घटिरहेछ, उनले आफ्नो पार्टी नै ब्रेक गर्नुपर्ने अवस्थामा पुगिरहेका छन् होइन। भोलि त्यहाँबाट चाहिँ पार्टी नै फुट्ने अवस्था पुग्यो भने मलाई लाग्छ उनले फेरि चाहिँ तपाईँको चाहिँ एउटा उज्यालो नेपाल बनाउन जुन क्रेडिट चाहिँ कुलमान घिसिङले गरे त्यो व्यक्तिलाई तपाईँको चाहिँ हटाएर कुनै चाहिँ तपाईँको त्यसको विरुद्धमा चाहिँ विषवमन गरिरहेको के काफ्ले भने, मुकेश काफ्ले के समथिङ के काफ्ले भने यी दलाल, यी चाहिँ तपाईँको चाहिँ दलालहरूको चाहिँ तपाईँ राजाहरूलाई चाहिँ ल्याएर यिनले चाहिँ उही सत्ता ठाउँमा चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ प्रवृत्तिमा उठाएर तपाईँको चाहिँ फेरि सिइओ बनाए होइन। यो बनायो भने मलाई के लाग्छ भन्दा जनताले त हेरिरहेका छन् नि त, यी दुईटा नेतृत्वमध्ये साँच्ची नै शालीन र साँच्ची नै सही नेतृत्व को हो भनेको त जनताले हेरेका छन् नि त। को क्रान्तिको पक्षमा र को प्रगतिशील पक्षमा छ, को प्रतिक्रान्ति र अधिनायकत्वको पक्षमा छ भनेको त जनताले हेरिरहेका छन्। त्यस कारणले गर्दा यो मुलुकमा हिजो प्राप्त गरिसकेका प्राप्तिहरूलाई कसैले विघटन गर्न चाहन्छ र अधिनायकत्व ग्रहण गरेर प्रतिक्रान्तिमा फर्किन चाहन्छ भने नेपाली जनताले यो स्वीकार्दैनन्। यो तिमीले चाहिँ जहाँबाट सुनेर सुनिरहे पनि हुन्छ, हाम्रो कुरा थ्रेट यो पक्का कुरा हो। हामीले भन्यौँ हिजोकै व्यवस्थाहरूमा योभन्दा पनि उन्नत व्यवस्थाको लागि हामी लड्न खोजिरहेछौँ, तिमी प्रतिक्रान्तिमा जान्छौ भने हामी कसरी स्वीकार्छौँ? त्यस कारणले गर्दा यदि कुलमान घिसिङ तपाईँको चाहिँ नियुक्ति नगर्ने हो भने मलाई लाग्छ हामीले मात्र होइन, हर घरबाट चाहिँ तपाईँको चाहिँ हरेक मान्छे चाहिँ हँसिया लिएर, आगो लिएर चाहिँ तपाईँको चाहिँ लट्ठी लिएर चाहिँ तपाईँको चाहिँ सडकमा उत्रिन्छन् र तपाईँको चाहिँ छिनोफानो हुन्छ। नेपाली जनताले यदि त्यो तपाईँको नेपाल सरकारले यो चाहेको हो या त तपाईँको सहज रूपमा चाहिँ फेरि कुलमान घिसिङलाई चाहिँ तपाईँको चाहिँ दोहोऱ्याउन चाहेको हो, यो फैसला उसले गर्नुपर्छ।
भनेपछि नेकपा, तपाईँ जो संयोजक हुनुहुन्छ, नेकपा माओवादीले चाहिँ के भूमिका निर्वाह गर्न सक्छ यो कुलमान प्रकरणमा चाहिँ तपाईँको भूमिका के हुने?
हामीले अहिले चाहिँ तपाईँको लेख रचनाबाट र हामीले मिडियाहरूबाट हामीले हाम्रो आवाज दिने हो होइन, र हामी विरोध गरिरहेका छौँ कुलमानको विरुद्धमा जुन चाहिँ अहिले फेरि विषमन भइरहेको छ। ऊर्जा मन्त्रीले जसरी बोलिरहेका छन्, प्रधानमन्त्री यसको पक्षमा विपक्षमा हुनुहुन्छ भन्ने पक्षको कुरा जुन आइरहेको छ, यसमा हामीले दबाब सिर्जना गरिरहेका छौँ, विविध अभियन्ताहरूले पनि गरिरहनु भएको छ। मलाई लाग्छ यदि कुलमानको विरुद्धमा चाहिँ साँच्ची नै, किन भन्दा हामीलाई कुलमान जस्तै अर्को व्यक्ति आएर नेपालमा तपाईँको चाहिँ 18-18 घन्टा भएको लोड सेडिङलाई जुन अन्त्य गर्ने त्यो माइकल लाल, त्यो साहसी व्यक्ति आउँछ भने हामीलाई कुलमानमा नै होइन अरू जो आए पनि हुन्छ, तर हामीलाई अहिले चाहिँ तपाईँको चाहिँ त्यो विश्वास गर्ने वातावरण छैन। त्यस कारणले गर्दा नेपालीहरूको चाहिँ अनुहारमा जुन चाहना आएको छ, उज्यालो नेपाल भनेर कुलमान घिसिङलाई जसरी चाहिँ चित्रण गरिएको छ, यो चाहिँ रिफ्लेक्सन होस् र कमसेकम यो अलिकति व्यवस्थामा अलिकति चाहिँ स्टेबिलिटीमा नगइन्जेलसम्म, यो स्टेबिलिटीमा तपाईँको चाहिँ जुन चाहिँ जाने पद्धतिमा भइरहेको बेलामा कुलमान घिसिङलाई नै तपाईँको चाहिँ नियुक्ति दिउँ। किन भन्दा हेर्नुहोस् है त, अब अलिकति अगाडि जानुपर्छ। जस्तै अब यो पानीकै विषयमा पनि तपाईँको चाहिँ मेलम्चीबाट पानी ल्याउने विषयमा पनि फाइनल भइसकेको विषय पनि के गोन्जामोल भएर त्यो हुँदै नभएको चाहिँ तपाईँको ड्याम फुट्यो अरे। यो दुनियाँमा के यो ड्याम मेलम्चीकै मात्र ड्याम फुट्नु पर्ने छ? यो काठमाडौँमा पानी आउनु पर्यो भनेपछि चाहिँ मेलम्चीको ड्याम फुट्न पर्ने छ? यो दुनियाँमा कहीँ नफुटेको ड्याम यो मेलम्चीकै पानी काठमाडौँमा आउँछ भनेपछि चाहिँ ड्याम फुट्ने। हेर्नुहोस् कति ठुलो चाहिँ दलालहरूको चाहिँ तपाईँको चाहिँ त्यहाँ हिस्सा छ, कति ठुलो दलालहरूले प्रक्रिया प्राप्त गरिरहेका छन्। त्यस कारणले गर्दा दलालहरूको अखाडाबाट नेपालीहरू यदि मुक्त भएनन् भने कसैको भाग्य र फैसला तपाईँको चाहिँ यो सुनिश्चित छैन।
र हामी अहिले कुलमानको विषयमा चाहिँ सबै नेपालीहरूको भोइसलाई कमरेड केपी ओलीले, प्रधानमन्त्री केपी ओलीले यसलाई सम्बोधन गर्नुहुन्छ र मलाई लाग्छ नेपाली जनताहरूलाई निराश बनाउनुहुन्न उहाँले। यदि त्यस्तो अवस्था आयो भने मलाई लाग्छ उहाँले नियुक्ति जो पात्र गर्न खोज्दै हुनुहुन्छ ती पात्र धेरै दिन त्यो सत्तामा त्यो ठाउँमा टिक्दैन।
र यो पनि भनिन्छ कि जब जब चाहिँ हुन्छ, तपाईँले अघि भनिसक्नुभयो कि प्रचण्ड कमजोर होइनन्, उनी कुनै अर्को रणनीतिमा छन् भन्ने कुरा गर्नुभयो। तर जब जब प्रचण्ड चाहिँ कमजोर हुन्छन्, देश चाहिँ कमजोर हुन्छ भन्ने त्यो विश्लेषण गरिन्छ। र सँगैको यो अहिले भर्खरै केही दिन अगाडि त्यो झन्डा पनि जलाइयो होइन, झन्डा जलाइयो म्युजिक भिडियोमा, त्यो प्रचारको लागि पनि हुनसक्ला अथवा के हुनसक्ला।
हो हो हो
र यसरी चाहिँ यसलाई रिलेट गर्न सकिन्छ, जब जब प्रचण्ड कमजोर हुन्छन् देश कमजोर हुन्छ र यस्तो राष्ट्रियतामाथि प्रहार हुन्छ, नेपाली झन्डा जलाइन्छ।
मुख्य कुरा नेपाली झन्डा जलाउनुमा चाहिँ तपाईँको चाहिँ अलिकति दुई चारवटा घटना पछाडि दौडिनुपर्छ, हामी हेर्नुपर्छ। जस्तै नेपाली झन्डा तपाईँको चाहिँ नेपाली झन्डाको इतिहास पनि तपाईँको निकै विरासत छ होइन। यो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ तपाईँको चाहिँ चलन चल्तीमा ल्याएको झन्डा होइन, तपाईँको झन्डा हो। र यो पछिल्लो जुन आकार, पहिलाको आकारबाट जुन पछिल्लो आकार बन्यो डिसेम्बर 16 1962 पश्चात चाहिँ यो नेपालको चाहिँ नेपाली झन्डाको यो त्रिभुज आकारको चाहिँ हाम्रो चाहिँ चन्द्रमा र सूर्यको चाहिँ त्यो अङ्कित भएको चाहिँ रातोमाथि रातो जो झन्डा चाहिँ तपाईँको चाहिँ 1962 पश्चात चलन प्रचलितमा आएको हो। अब म तपाईँलाई यो झन्डा नै किन जलाइयो यस्तो चाहिँ तरल अवस्थामा, नेकपाको यस्तो तरल अवस्था छ होइन। हिजो भर्खर हामीले 2-3 महिना अगाडि मात्र चाहिँ 2 महिना अगाडि मात्र हामीले तपाईँको चाहिँ यो कालापानी, यो हाम्रो चाहिँ यो लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर नक्सा जारी गऱ्यौँ। त्यस पछाडि हामीले एमसिसीको लागि निरन्तर लडिरह्यौँ र हाम्रो लडाइँलाई नै वास्तवमा भन्यो भने सडकमा भएका अनेकौँ आन्दोलनहरू र देशभक्तहरूले आन्दोलन गरेकै कारणले गर्दा चाहिँ एमसिसी पास नहुने अवस्थामा पुग्यो र असार 16 गतेको डेडलाइन पनि सकियो र असार 16 गते पछाडि नेकपाको विवाद अति भीषण भएर गयो। हेर्नुहोस् है त, यो सबै एकअर्कामा चाहिँ रिलेटेड विषय हुन् होइन। अब म तपाईँलाई भन्छु यो नेपाली झन्डा किन जलाइयो यस्तो स्ट्राटेजिक तरिकाले चाहिँ नेपाली झन्डा मङ्गोलको नाउँमा ल्याएर मङ्गोल र आर्यनको बिचमा चाहिँ लडाइँ लडाउनको लागि यो नेपाली झन्डा किन जलाइयो भन्दा यो अत्यन्तै सुनियोजित तपाईँको चाहिँ घटना घटाइएको छ। यो घटना चाहिँ तपाईँको कसरी हेर्नुपर्छ भन्दा जस्तै पछिल्लोचोटि तपाईँको चाहिँ मुद्दामा जातीय चाहिँ तपाईँको चाहिँ मुद्दाहरूलाई उनीहरूको एजेन्डामा चाहिँ तपाईँको जातीय मुद्दा उठान गर्नको लागि होइन, यो नेपाललाई चाहिँ तपाईँको चाहिँ दलदल र फेरि चाहिँ तपाईँको चाहिँ एउटा द्वन्द्वमा फसाउनको लागि स्ट्राटेजिक तरिकाले गरिएको छ। जस्तै किन हान्ने हो भन्दा म तपाईँलाई भन्छु, नेपाली झन्डा हान्नमा नेपालमा 4-5वटा एकैचोटि 4-5वटा चाहिँ अस्तित्वमा प्रहार गरियो। किन प्रहार गरियो भन्दा नेपाली झन्डाको तपाईँको चाहिँ इतिहास भनेको त रातो रङ, जुन हाम्रो रातो रङ छ नि नेपाली झन्डाको, त्यो त रेड अफ के भनिन्छ त्यो के अरे त्यो चाहिँ रोडोडेन्ड्रन, के रोडोडेन्ड्रन होइन, तपाईँको चाहिँ कलर अफ रोडोडेन्ड्रन भनिन्छ नि, कलर अफ रोडोडेन्ड्रन भनिन्छ कि त्यसलाई। र अर्को कुरा के छ भने त्यो झन्डामा चाहिँ त्यो जुन ब्लू आकारको तपाईँको चाहिँ त्रिभुजमा चाहिँ तपाईँको निलो आकारको चाहिँ जुन एउटा चाहिँ राखिएको छ नि, त्यसलाई चाहिँ के भनिन्छ भन्दा पानीको प्रतीक पनि भनिन्छ एउटा। र त्यसलाई चाहिँ के भन्छ भन्दा नेपालमा गौतम बुद्धले प्रवाह गरेको पिसको चाहिँ सम्बोधन भनिन्छ कि त्यसलाई। हेर्नुहोस् है त होइन, गौतम बुद्धको तपाईँको चाहिँ गौतम बुद्धले दिन खोजेको त्यो चाहिँ शान्तिको संवाहक चाहिँ तपाईँको त्यो प्रवाह चाहिँ त्यो निलो आकारले गरेको छ। त्यस कारणले गर्दा दोस्रो प्रहार त्यहाँ गरियो, गौतम बुद्धमाथि प्रहार गरिएको छ। हेर्नुहोस् है त, झन्डामा हान्नुको कारण एउटा Gautam Buddha was born in Nepal भन्ने थियो। भर्खरै चाहिँ तपाईँको केपी ओलीले चाहिँ राम नेपालमा जन्मेका हुन् भन्ने चाहिँ अयोध्यामा जन्मेका हुन्, रामको चाहिँ राम अयोध्याका हुन् भनेर जुन प्रहार गरिसकेपछि उनीहरूले चाहिँ Gautam Buddha was born in Nepal भनेर चाहिँ तपाईँको भारतीय विदेश मन्त्रीहरूले भने होइन। जब विदेश प्रवक्ताले त्यसलाई सच्याए तर विदेश मन्त्रीले भने अनि Gautam Buddha was born in India भनेपछि उनीहरूले हाम्रो राष्ट्रिय झन्डामा किन हाने भन्दा हाम्रो राष्ट्रको प्रतीकले नै गौतम बुद्धलाई चाहिँ तपाईँ प्रतीक जनाइरहेको छ। हेर्नुहोस् है त, गौतम बुद्धको तपाईँ इतिहासमा त्यहाँ पनि हान्न खोजे उनीहरूले। अर्को कुरा के छ भन्दा हामी नेपालीहरू अत्यन्तै शालीन छौँ, हामी नेपालीहरू अत्यन्तै तपाईँको चाहिँ शालीन छौँ, तपाईँको चाहिँ भन्नुहोस् न एकदम कुल माइन्डेडका छौँ। त्यो चाहिँ हाम्रो चन्द्रमाको तपाईँको चाहिँ अर्ध चन्द्रमाले आकारले देखाउँछ होइन। र हामी शालीन नेपालीहरूमाथि चाहिँ तपाईँको चाहिँ विग्रह ल्याउनको लागि, प्रहार गर्नको लागि हामी शालीन नेपालीहरूमाथि चाहिँ तपाईँको एउटा ठुलो चाहिँ तपाईँको चाहिँ यो छरपष्ट ल्याउनको लागि हामीलाई चाहिँ तपाईँको प्रहार गरिएको छ। र अर्को कुरा के छ भन्दा अब तपाईँको तलको सूर्यको चाहिँ प्रतीक के हो? हाम्रो प्रतीक होइन, हाम्रो झन्डाको इतिहास मैले भन्दैछु। हाम्रो झन्डाले सूर्य किन भन्दा नेपालीहरू एकदम बोल्ड हुन्छन्, नेपालीहरू एकदम बोल्ड हुन्छन् होइन। कुनै पनि डिसिजन गर्दाखेरि, राष्ट्रको लागि कुनै पनि डिसिजन गर्दाखेरि नेपालीहरू चाहिँ जुनै पनि तपाईँको चाहिँ हदसम्म पुग्न सक्छन् होइन। तपाईँको चाहिँ त्यो सङ्केत गरिएको छ, खास त्यसको अर्थ त्यो छ कि त्यसरी चाहिँ बनाइएको। त्यस कारणले गर्दा कति एकैचोटि चाहिँ कति धेरै ठाउँमा चाहिँ प्रहार गरियो भन्दा एकैचोटि चाहिँ तपाईँको नेपालको त यो समुद्र, नेपालको पानीमाथि हानियो, नेपालको तपाईँको गौतम बुद्धमाथि प्रहार गरियो, नेपालको शालीनतामाथि प्रहार गरियो होइन, तपाईँको चाहिँ नेपालको बोल्डनेसमाथि प्रहार गरियो। यो भन्नुको मतलब के छ भन्दा यो एकदम गम्भीर प्रायोजनको साथ आइएको छ। यो नेपाल भन्ने मुलुक नै तपाईँको चाहिँ विखण्डन गर्नको लागि, यो नेपालमा जातीय मुद्दा उठान गर्नको लागि चाहिँ प्रष्टै कुरा के छ भने इन्डो पश्चिमाको एजेन्डा हो, यो हामीलाई भन्न कुनै डर छैन। र दलालहरू चाहिँ यसको चाहिँ प्रायोजित भइरहेका छन् र कसलाई प्रयोग गर्दा चाहिँ तपाईँको चाहिँ यो बढी चाहिँ तपाईँ आवेगमा ल्याउन सकिन्छ भन्दाखेरि आङ्काजी शेर्पा जस्ता यो मुलुकलाई चाहिँ तपाईँको जातीय मुद्दामा चाहिँ यो मुलुकलाई होम्न खोज्ने मान्छे होइन, इन्डो पश्चिमाको डलर खाएर चाहिँ होइन, गोजी भरेर आफ्नो पेट भुँडी भरेर चाहिँ यो मुलुकमा चाहिँ अस्थिर निम्ताउनको लागि चाहिँ जुन उनले योजनाबद्ध ढङ्गमा लागि परेका छन्, यसको विरुद्धमा नेपाली जनताहरू एक छन् र यो नसोचे हुन्छ। नेपाली झन्डा जलाइरहँदाखेरि तपाईँ हाम्रो आत्मा पोलेको छैन, हाम्रो आत्मा पोलेको छ, तर हामी यसको जवाब सही ठाउँमा सही तरिकाले दिन्छौँ भन्नेमा पक्षमा मात्र छौँ।
तर तपाईँले यसरी आङ्काजी शेर्पाहरूलाई आरोप लगाइरहँदा, जातीयताको कुरा उठाइरहँदा जातीय सङ्घीयता हुनुपर्छ भनेर संविधान सभाको निर्वाचनमा भोट माग्ने त तपाईँहरूकै पार्टी हो नि त पहिला त, होइन?
होइन, ठिक छ, जातीय मुद्दा हाम्रो नेपाल कम्युनिस्ट पार्टी तात्कालीन माओवादीले जातीय मुद्दा उठायो होइन, जातीय मुद्दा उठायो। जातीय मुद्दामा हामीले तपाईँको चाहिँ अब कति सम्बोधन गर्न सक्यौँ, कति सम्बोधन गर्न सकेनौँ, हामीले पनि सेक्रिफाइस गरेर चाहिँ कति संविधान सभाको चाहिँ जारी गर्नु पर्यो होइन। बाबुरामजी त्यही कारणले चाहिँ बाहिरिनु भयो। हाम्रो छ त, हामीले भन्यौँ नि, हामीले संविधान सभाबाट चाहिँ धेरै प्राप्ति गरेका हौँ होइनौँ, तर हिजो जातीय मुद्दा उठाइरहँदाखेरि जातीय मुद्दा कहीँ न कहीँ गलत रहेछ भनेर चाहिँ माओवादीले पश्चाताप पनि गरेको छ र यसलाई चाहिँ होइन जातीयमा चाहिँ परिणत गर्नु हुँदैन र जातीय राज्य पनि 14वटा जातीय राज्य बनाउनेमा पक्षमा छोडेर त्यो संविधान सभामा भीषण लडाइँ भएर 69 सालमा चाहिँ संविधान विघटन पनि भएको छ। जातीय मुद्दा अब जान सक्दैन भनेर होइन, त्यो त हाम्रो रियलाइजेसन भयो नि त। हामीले चाहिँ तपाईँको नेपालमा चाहिँ जातीय मुद्दामा फस्न सक्छ, नेपाल चाहिँ जातीय मुद्दामा फस्न सक्छ भनेर त्यो रियलाइजेसन भइसकेपछि त्यो संविधानलाई विघटन गरेर अर्को संविधानमा होमिएर नयाँ तरिकाले संस्कारबाट आएर चाहिँ नयाँ संविधान जारी गऱ्यौँ र यो मुलुकको चाहिँ तपाईँको चाहिँ एकता, भातृत्व होइन, तपाईँको चाहिँ यो मुलुकमा चाहिँ तपाईँको चाहिँ तपाईँ भाइचारा कायम गर्नको लागि चाहिँ तपाईँको चाहिँ अब धेरै सेक्रिफाइस भएका छन्। त्यस कारणले गर्दा जातीय चाहिँ तपाईँको चाहिँ जातीय हाम्रो अनेकौँ जातबाट बाँधिएका नेपालीहरूलाई उनीहरूलाई चाहिँ तपाईँको चाहिँ नेपाली सरकारले र हामीले अब विविध कालखण्डमा यसलाई चाहिँ तपाईँको चाहिँ पावर दिनुपर्छ, पावरमा हामीले रिहर्सल गर्नै पर्छ। तर मुलुक नै विखण्डन गर्ने हिसाबमा जातीय मुद्दामा भन्नुहोस् न, एउटा जात चाहिँ बोकेर आएका चाहिँ तपाईँको चाहिँ मङ्गोलियन जातका चाहिँ व्यक्तिहरूले चाहिँ जातीय मुद्दा उठाएर नेपाललाई विखण्डन गर्न खोज्छन्। त्यो माथि पनि नेपालको राष्ट्रिय इतिहासमा तपाईँको चाहिँ मुलुकमाथि चाहिँ तपाईँको चाहिँ यो सरकारले केही न केही न्याय गरेको अवस्थामा होइन, तपाईँको चाहिँ हाम्रो चाहिँ नक्सा जारी गरेको अवस्थामा हामीले चाहिँ तपाईँको चाहिँ अलिकति बोल्ड निर्णय गरिएको अवस्थामा चाहिँ तपाईँ यो जुन चाहिँ गरिएको छ यो पुरा पुर तपाईँको चाहिँ भारतीय डिजाइन हो र भारतीय डिजाइनमा चाहिँ तपाईँको चाहिँ इन्डो पश्चिमाहरू पनि लागिरहेका छन् र संयुक्त डिजाइनमा भएको कुरा हो। त्यस कारणले गर्दा हामी यसलाई स्वीकार्न सक्दैनौँ। नेपाल आम म सम्पूर्ण
जस्तो विमलजी, तपाईँले आङ्काजीको कुरा उठाइरहँदाखेरि जस्तो तपाईँहरूकै भाषामा भन्नुपर्दा भाटे कारबाही हुन्थ्यो होइन, कारबाही गर्न सकिएला नसकिएला अथवा के छ अलिकति बताइदिनुहोस् न।
के छ भन्दा तपाईँको कुनै पनि व्यक्तिको लागि मुलुकभन्दा ठुलो कुरा केही पनि होइन। मेरो लागि तपाईँको लागि पनि तपाईँभन्दा ठुलो कुरा मुलुक हो क्या। जब जब तपाईँको राष्ट्रिय अस्मितामाथि कसैले धावा बोल्छ, जब जब राष्ट्रिय अस्मितामाथि तपाईँको चाहिँ कसैले चाहिँ तपाईँको चाहिँ प्रहार गर्छ भने हाम्रो मुलुक बचाउनको लागि भाटे कारबाही तपाईँको चाहिँ हुनसक्छ। हामी चाहिँ त्यसको अब भाटे कारबाही गर्नुपर्छ भन्ने कुरा हो, तर यसको बहस हुन्छ, यसको चाहिँ छलफल हुन्छ र यिनी यदि यही हदबाट चाहिँ तपाईँको चाहिँ राष्ट्रलाई कमजोर बनाउन चाहन्छन् भने भाटे कारबाही हामी मात्र होइन, हाम्रो पार्टीले मात्र होइन, समग्र नेपालीहरू उठेर चाहिँ आङ्काजी लगायत यी चाहिँ दलाल प्रवृत्तिका मान्छेहरूलाई चाहिँ भाटे कारबाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
भनेपछि यस्तै गतिविधि गर्दै गयो भने आङ्काजी शेर्पाले भाटा खाए भन्ने सुन्न पाइन्छ।
आङ्काजी शेर्पाले भाटा मात्र होइन, यो मुलुकबाट निकालेर चाहिँ लखड दिन पनि सक्छौँ। नेपालीहरूको त्यति तागत छ। यो मुलुकलाई विखण्डन गर्ने कोही मान्छे, यो राष्ट्रलाई चाहिँ तपाईँको कमजोर बनाउने कोही मान्छे आयो र यो नेपाली झन्डामाथि नै यसरी चाहिँ धावा बोल्ने कोही मान्छे आउँछ भने यिनलाई चाहिँ हामीले देशै निकाल्न पनि स्थिति बनाउन सक्छौँ। यो नेपाल सरकारले देश निकालोस् भन्न चाहन्छु म।
जस्तो मैले फेरि अलिकति प्रसङ्ग जोडेँ, या कुलमानजी प्रकरणमै अलिकति जोडिन चाहेँ। जस्तो कतिपयले अभियन्ताहरूले भनिरहेका छन् कुलमानको ठाउँमा यदि कोही आयो भने कठाला समातेर निकाल्छु भनिरहेको अवस्था छ। तपाईँहरू त बमसम पड्काउने मान्छे होइन, के छ भित्री पड्काउने योजना गर्दै हुनुहुन्छ अथवा के छ?
हजुर हजुर, होइन, बम त यदि यो देशमा यस्तै अराजक घटना घट्दै गयो, नेपालीहरूको मन मस्तिष्कमा कुलमान घिसिङ बस्नु, नेपालीको मन मस्तिष्कमा र ढुकढुकीमा चाहिँ कुलमान घिसिङ बस्नु, नेपालीहरूले चाहिँ फेरि कुलमान घिसिङलाई नै तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ दोहोऱ्याउनु भन्नु, अनि नेपाल सरकार यसको विरुद्धमा जाने र दलालहरूको चाहिँ तपाईँको चाहिँ भुँडी भर्नको लागि, दलालहरूको चाहिँ इन्ट्रेस्टलाई पुरा गर्नको लागि गयो भने यहाँ तपाईँको चाहिँ कहाँ कहाँ बम पड्किन्छ अहिले भन्न सकिन्न। धेरै ठाउँमा चाहिँ बम पड्किन्छ, धेरै सेन्सिटिभ ठाउँमा पनि बम पड्किन सक्छ।
अगाडि नै नभनौँ, बम चाहिँ पड्काउँछौँ भन्ने आयो आशा है।
बम पड्किन सक्छ, पड्किन्छ, पड्किन सक्छ होइन।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। जस्तो भनौँ न, माओवादी भन्ने बित्तिकै हिजोको दिनलाई छ्यास्स अलिकति बिजुली चम्के जस्तो मान्छेले सम्झिन्छ, रगतको खोलो बग्या थियो। तपाईँ त्यही अब पार्टीलाई अगाडि बढाउँदै हुनुहुन्छ, जनताले कसरी विश्वास गर्लान्? अलिकति जनतालाई विश्वास दिलाइदिनुहोस् न।
म के भन्न चाहन्छु जनताहरूलाई भन्दा, तपाईँको चाहिँ माओवादी आन्दोलन निकै ठुलो विरासतबाट चाहिँ आएको आन्दोलन हो। माओवादीहरूले जतिको बलिदान सायद नेपालमा कसैले पनि गरेनन्। त्यस कारणले गर्दा यदि यो देशमा तपाईँको चाहिँ माओवादी हो, हेर्नुहोस् न, म तपाईँ भन्छु, एकातिर नेपाली सेनाले लड्यो, एकातिर चाहिँ माओवादी सेनाले लड्यो।
बिरुवा रोपे तर फल खाने त्यति उ भएन,
अहिले अन्तिममा आएर भाउखानी त यी बिचका बाँदरहरू मात्र भयो नि। न नेपाली सेनाले चाहिँ तपाईँको चाहिँ कुनै रिहर्सल गर्न पायो, न तपाईँको चाहिँ जनसेनाले चाहिँ कुनै काम गर्न पायो। खोइ कहाँ छ हिजोको माओवादी?
बाघ भएर आएको बाँदरसँग भिड्नु पर्यो।
बाँदरहरूसँग चाहिँ तपाईँको चाहिँ सङ्गत गरिरहनु परेछ, अनि बाँदरले दिएको जुठो खानुपर्ने अवस्था छ होइन? त्यस कारणले गर्दा हामी के भन्छौँ भने यो स्वीकार्य छैन। तपाईँहरूले अहिले पनि बुद्धि पुऱ्याउनुहोस्, अझ पनि सोच्नुहोस्, होइन भने तपाईँको चाहिँ विप्लवहरू जसरी भीषण चाहिँ तपाईँको चाहिँ एउटा योजनामा हिँडिसकेका छन्, फेरि अरू कोही माओवादी हिँड्दैनन् भने भन्न सकिँदैन।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।